नमस्कार साथीहरू, आज जेठ 24 गते साताको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको डोल्टी हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पनि 1.93 अङ्कले बजार घटेर हिजोको भन्दा कारोबार रकम बढ्दै बजारले बन्द दिएको छ। बजेट भाषणपछि लगातार दुई दिन ठुलै अङ्कले घटेको बजार अहिले सम्हालिँदै एकदमै सुस्त गतिमा बजार अगाडि बढ्दै गरेको अवस्था देखिन्छ। किन लगानीकर्ता यति धेरै सुस्त भएका छन्, अहिले बजार सुस्त हुनको कारण के हुन सक्छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै आजको नेप्सेलाई विक र डेलीबाट विश्लेषण गर्दाखेरि के देखिन्छ, अबको साता के हुन सक्छ बजार भन्ने बारेमा पनि चर्चा गर्नेछौँ र हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको डोल्टी हाइड्रो पावर कम्पनी लिमिटेडको थर्ड क्वार्टरको वित्तीय अवस्थालाई केलाउँदाखेरि यसको वित्तीय अवस्था कस्तो छ र विभिन्न टेक्निकल टुल्सहरूले यो कम्पनीलाई विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ र यसको पेड अप क्यापिटल कति छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र हामीले हिजोबाट शेयर जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गरेका छौँ। हिजो बेसिक कुराहरू मात्र भएका छन्। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने आजबाट पनि हाम्रो कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। यदि तपाईँ जुनसुकै ठाउँबाट हाम्रो कार्यक्रममा सहभागी भएर एडभान्स फन्डामेन्टल र टेक्निकलका कुराहरू सिक्न चाहनुहुन्छ भने ब्यानरमा उल्लेख गरिएको हाम्रो मोबाइल नम्बर, वाट्सएप, इमो, भाइबर र टेलिग्राम मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको कोर्सको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा न्युट्रलको 56.01मा आइपुगेको छ। हिजो 56.36मा थियो भन्ने कुरा यसले देखाइराखेको छ भने आज नेप्से 0.09 प्रतिशतले घटेर 2077.788 अङ्कमा पुगेर बन्द दिएको छ। सेन्सिटिभ फ्लोट्स एन्ड फ्लोट गर्दै गर्दा ब्याङ्किङ सेक्टर पनि घटेको छ। ट्रेडिङ, होटल एन्ड टुरिज्म बढ्दै गर्दा डेभलपमेन्ट ब्याङ्किङ सेक्टर घटेको रहेछ भने हाइड्रो पावर सेक्टर बढेको रहेछ। आज हाइड्रो पावर सेक्टरको हामीले विश्लेषण गर्न खोज्दैछौँ भने फाइनान्स सेक्टर सबभन्दा बढी घटेको जस्तो देखिन्छ। आज माइक्रो फाइनान्स बढेकै छ। Non life, life, manufacturing, other mutual fund sector आज घटेका रहेछन् भने आज भगवती टप गेनरको एक नम्बरमा रहेछ। इमर्जिङ नेपाल, एसएचएल, बिएनएससी, मन्डु, एसएमएचएल लगायतका धेरै हाइड्रो पावर कम्पनी आज टप गेनरमा रहेछन्। जिआइएलबी निरन्तर रूपमा टप गेनरमा पर्दै आइराखेको छ भने टप लुजरमा एमकेएचएल भनेको माइखोला हाइड्रो पावर, त्यस्तै गरी यो ज्योति विकास bank bond, Narayani development bank limited, Pokhara finance लगायतका कम्पनीहरू आज धेरै गुमाउने कम्पनीमा रहेछन्। आज फाइनान्स कम्पनीहरू गुमाउनेमा रहेछन् भने टप टर्नओभरमा आज एनआरएन परेको छ, सिएचडिसी परेको छ, पोखरा फाइनान्स, एचएलबिएस, एसएमएचएल, एसडब्लुबिबिएल, हाथवे, मन्डु, शिवम लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछ भने टप सेक्टरमा माइक्रो नै छ, हाइड्रो दोस्रोमा छ, investment, finance, manufacturing, commercial, other development लगायतका सेक्टरहरू टप सेक्टरमा रहेछन् भने आज यस्तो प्रकारको चार्ट यो नेप्सेमा फर्मेसन भएको थियो। 101वटा कम्पनीको मूल्य बढ्दै गर्दा 135वटा कम्पनीको मूल्य आज घटेको रहेछ भने 11वटा कम्पनीको मूल्यमा कुनै परिवर्तन भएको रहन्छ भन्ने कुरा यो नेप्सेको चार्टबाट हामीले तपाईँलाई जानकारी गराइसकेपछि आज कारोबार रकम बढेर हिजो 3 अरब 99 करोड जतिको कारोबार रकम थियो, आज बढ्दै 4 अरब 38 करोड 82 लाख 78,720 रुपियाँ 38 पैसाको सेयर किनबेच भएको छ भने 88,13,374 किताको सेयर किनबेच भएको छ र मार्केट क्यापिटलाइजेसन 32 खरब 94 अरब पुगेको छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म आजको टप 10 ब्रोकरको फ्लोट सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदाखेरि आज 58को बाई छ, 45को बाई छ, 42को सेल छ, 34को बाई छ, 38को सेल छ, 49 सेल छ, 44 सेल छ, 33को बाई छ, 62 बाई छ, 22को सेल छ।
यसरी टप 10 ब्रोकरमा आज 5वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 5वटा ब्रोकरको सेलिङ प्रेसर रहेछ, 50-50 को अवस्थामा रहेछ भन्ने कुरा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। हिजो जम्मा एउटा हो कि दुईटा ब्रोकरको मात्रै बाइङ प्रेसर थियो, आज 5-5वटा ब्रोकरको बाइङ प्रेसर र बाइङ सेलिङ छ, 50-50 को अवस्थामा छ। अब ब्रोकरको हिसाब मिलान भइसकेको जस्तो अवस्था आजको यो फ्लोसिटबाट देखिन्छ भन्ने कुरा राखिसकेपछि अब म तपाईहरुलाई आजको नेप्सेलाई यो चार्टबाट विश्लेषण गर्दाखेरि नेप्सेले एउटा माइनर रेसिस्टेन्ट यतातिर बनायो, 2090 देखि 2100लाई अहिले माइनर रेसिस्टेन्ट बनाइदियो भने यतातिर तपाईको यो 2065 देखि 70 तिर फेरि के बनाइदियो भन्दा सपोर्ट जोन बनाइदियो। अब 2065 भन्दा तल गयो भने 50 सम्म आउन सक्ने अवस्था रह्यो, 2100 भन्दा माथि गयो भने फेरि अर्को एउटा रेसिस्टेन्ट जोन छ यतातिर, यो 2125 देखि 2150 को रेसिस्टेन्ट जोनलाई तोडेर अगाडि बढ्यो भने बल्ल बजारले अपट्रेन्ड समात्छ। र बजार यो बजेटपछि दुई दिन लगातार घटिसकेपछि अहिले साइडवेजमा एउटा रेन्जमा चलिराखेको छ र लगानीकर्ताहरू एकदमै सुस्त भइराखेका छन्। आज पनि डोजी क्यान्डल फर्मेसन भएको छ, लगानीकर्ताहरू इन्डिसिजन भइराखेका छन् भन्ने कुरा यो क्यान्डलले जानकारी गराउँछ। तर रेड डोजी क्यान्डल बनेको छ। किन लगानीकर्ताहरू इन्डिसिजन भइराखेका छन् भन्ने सन्दर्भमा बजेटमा जुन अपेक्षा लगानीकर्ताले गरेका थिए, अपेक्षामा तुषारपात गर्दै अहिलेका सुन अर्थमन्त्रीले बजेटमा कुनै पनि कुरा सम्बोधन नगरिदिँदाखेरि लगानीकर्ताहरू निराश भएको अवस्था देखिन्छ। किनभने उनले आश्वासन दिएका थिए, बजेट एकदमै राम्रो ल्याउँछौँ शेयर बजारको लागि भनेर आश्वासन दिएका थिए। त्यस्तै गरी यिनले धेरैचोटि लगानीकर्तालाई आश्वासन दिए, तर एउटा सिनको पनि भाँचेका छैनन् अहिलेसम्म। एउटा काम चाहिँ गरे यिनले, ब्रोकर कमिसन घटाउने काम। अरू धितोपत्र बोर्डको अध्यक्षको पद अहिलेसम्म रिक्त छ, पैसाको बार्गनिङमा पदपूर्ति गर्नै सकिराखेका छैनन्। अर्को कुरा, अदालतमा जुन यो शेयर कर्जाको जुन मुद्दा परेको छ, त्यो मुद्दाको फैसला अदालतले के गर्छ भनेर पनि लगानीकर्ताहरू पर्खर हेरेको अवस्थामा बसेको जस्तो देखिन्छ। अर्को चाहिँ आर्थिक विधेयक कस्तो आउने हो, गत वर्षको बजेट भाषणपछि आर्थिक विधेयकमा लगानीकर्तालाई हान्ने विधेयक आएको थियो, अहिले पनि त्यस्तै आउने हो कि भन्ने पर्खाइमा बस्दै गर्दाखेरि लगानीकर्ताहरू इन्डिसिजन भएर साइडवेजमा चलेको अवस्था बजारले देखाइराखेको छ हिजो आजको बजारले भन्ने कुरा यहाँबाट राखिसकेपछि यो लोबाट यो हाईमा जुन फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि 0.382 मा लगातार बजारले के गरिरहेछ भन्दा इन्ट्राडेमा तल गए तापनि क्लोजिङ दिने बेलामा 2000 जुन 67 76.77 थियो त्योभन्दा माथि नै गएर आज पनि 77.78 मा क्लोज दिएको छ। अब यहीँबाट फर्क्यो भने हायर हाई हायर लो बनाउँछ बजारले, अपट्रेन्ड समात्छ, डाउ थ्योरी अनुसार अगाडि बढ्छ। यदि यहाँबाट खस्यो भने बजार चाहिँ 0.618 सम्म 0.5 सम्म आउन सक्ने सम्भावना हुन्छ। पहिलो चाहिँ 5, त्यसपछि 0.618। तर धेरै दिनसम्म 0.382 मा सपोर्ट लिएको हुनाले अब बजारमा पोजिटिभ कुराहरू आइदियो भने त्यहीँबाट मजाले बाउन्स ब्याक हुन्छ। यदि नेगेटिभ कुरा आइदियो भने, जस्तै अदालतको फैसला राष्ट्र ब्याङ्ककै हितमा आइदियो, त्यसपछि आर्थिक विधेयकमा फेरि लगानीकर्ताहरूलाई कस्ने नीति ल्याइदियो भने बजार फेरि तल जान सक्छ। यदि ती दुईटा कुरामा पोजिटिभ कुरा आइदियो भने यहीँबाट बजारले अपट्रेन्ड समात्न सक्छ भनेर हामीले यहाँबाट यो डाउ थ्योरी र फिबोनाचीबाट बताउन चाहन्छौँ भने आज पिभोटबाट हेर्दाखेरि पिभोटको बेसलाइनभन्दा माथि नै छ, निरन्तर रूपमा त्यही छ, सुपर ट्रेनलाई सपोर्टै बनाइराखेको छ। इचिमो क्लाउडको बेसलाइन भन्दा माथि, कन्भर्जन लाइनभन्दा तल बिचमा क्यान्डलहरू बनिराखेका छन्। क्लाउड मजाले फुक्दै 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 गइराखेको छ। यसबाट बजारमा नेगेटिभ छैन भन्ने कुरा देखिन्छ भने यता यसको सपोर्टबाट हेर्दाखेरि सपोर्ट चाहिँ 2065तिर छ। अगाडि नै भन्यौँ नि हामीले 2065 अहिलेको लागि सपोर्ट, रेसिस्टेन्ट कता त भन्दाखेरि अझ माथि देखायो अहिले 2124तिर, तर रेसिस्टेन्ट यतातिर बनिरहेछ कि यो 2065देखि 2100को एरियामा अहिले बजार चलिराखेको छ। यो 2065 भन्दा तल गयो भने यदि तलै आउन सक्ने भयो, 2100लाई नागेर माथि गयो भने फेरि 2150-60 क्रस गर्दै अगाडि बढ्न सक्ने भयो भन्ने कुरा यहाँबाट राखिसकेपछि आजको चार्टलाई मैले डेबाट बलिन्जर बेन्डबाट विश्लेषण गर्दा EMA 5 डेजको लाइनको वरिपरि क्यान्डलहरूले परिक्रमा गरिराखेका छन्। यदि यो लाइनलाई छोडेर क्यान्डलहरू तल गयो भने मिडिल लाइनसम्म आउन सक्ने सम्भावना हुन्छ। मिडिल लाइन फेरि कहाँ पुगिसक्यो त भन्दा 2057.74 अङ्कमा पुगिसक्यो। अब मिडिल बेन्डसम्मै आए पनि केही फरक पर्दैन। आज।
हिजोको भन्दा भोल्युम बढेको छ, तर रेड बनेको छ भोल्युमको बार, किन भन्दा आज बजार घटेर बन्द भएको छ। रेड बने पनि आज सेलिङको भोल्युम होइन, बाइङकै भोल्युम हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। डेबाट बोलिन्जर ब्यान्डबाट विश्लेषण गर्दा यस्तो देखिन्छ भने आरएसआईले यस्तो प्रकारको प्याटर्न निर्माण गरेको छ। आरएसआई पनि साइडवेज जस्तो चलेको छ। अब यहीँबाट उठ्यो भने पोजिटिभ भयो। अर्को नेगेटिभ कुरा आज लामो समयपछि फेरि के गरिदियो त भन्दा एमएसिडीले बेरिस क्रसओभर गरिदियो। यता बुलिस क्रसओभर गरे गएको एमएसिडीले 12 मे पछि आज कतिमा गएर 6 जुनमा गएर लगभग एक महिनापछि यसले के गरिदियो त भन्दा बेरिस क्रसओभर गरिदियो। अब आइतबार बजार त्यहीँबाट फर्कियो भने त्यो हुक बनाएर फेरि माथि जान सक्ने सम्भावना हुन्छ। तर आइतबार पनि बजार घट्यो भने बार तलतिर बन्न सुरु गर्ने अनि त्यस पछाडि फेरि बजार माथि जान सक्ने सम्भावना कम हुन्छ। तर यस्तो पनि हुन सक्छ है, फेरि यहाँ पनि यहाँ बुलिस क्रसओभर गरेर माथि फेरि बेरिस फेरि बुलिस क्रसओभर गरेको थियो। अब आउने साता बजारको लय के हुनसक्छ, अदालतको फैसला के हुन्छ, आर्थिक विधेयक कस्तो आउँछ, त्यसले बजारको ट्रेन्ड कता जाने भनेर निर्धारण गर्न सक्ने अवस्था रहन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि यो टुल्सबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट अहिले त्यस्तो डिस्ट्रिब्युसन त चलिराखेको छैन भन्ने कुरा मैले जानकारी गराउन चाहेँ। अब विकबाट पनि आजको बजारलाई विश्लेषण गरौँ। विकको चार्टबाट बजारलाई विश्लेषण गर्दा विकमा पनि डोजी क्यान्डल फर्मेसन भए जस्तो देखिन्छ र माथि नै छ, इएमए 5 डेजभन्दा माथि नै छ, तर बेन्ड चाहिँ हल्का सिकुडिन खोजेको, अलिकति माथिको बेन्ड तल, तलको बेन्ड माथितिर जान खोजेको जस्तो देखिन्छ, तर भोल्युमले फुल्ली सपोर्ट गरेको रहेछ। विकमा 8.25 अङ्कले बजार बढेरै बन्द भएको रहेछ, त्यति नेगेटिभ छैन भनेर हामीले बुझ्नु पर्यो विकमा। यता आरएसआईबाट हेर्दाखेरि आरएसआई तलतिर आएर कतितिर आएर भन्दाखेरि यता 53तिर आएर विकको आरएसआई फर्किएको अवस्था देखिन्छ। यो पनि पोजिटिभ हो। अब फर्केर यस्तो भयो भने चाहिँ डेन्जर हुन्छ, यस्तो एम प्याटर्न बनायो भने, तर 60 क्रस गरेर पहिलाको यो जुन हाई छ त्योभन्दा माथि गयो भने पोजिटिभ हुनसक्छ भन्ने हामीले विश्लेषण गर्न चाहन्छौँ भने यता एमएसिडीबाट विकमा एकदमै पोजिटिभ छ, किन भन्दा जिरो लाइनभन्दा माथि दुवै लाइन छन्। बार यो हप्ता अझ लामो बनेको छ, ग्रिन बार बनेको छ। विकबाट बजार एकदमै स्ट्रङ अप ट्रेन्डमा जाने देखिन्छ भने यता स्टोकेस्टिक आरएसआईले पनि बुलिस क्रसओभर गरेर फेरि 69तिर यो आरएसआईको यो निलो कलरको लाइन पुगेको छ। अब 100सम्मको यात्रा यसले तय गर्न सक्ने अवस्था रहन सक्छ। यसरी आजको बजारलाई विकबाट र डेली बेसिसबाट विश्लेषण गर्दा आउने हप्ता जुन दुईटा घटनाक्रम आर्थिक विधेयक र अदालतको फैसला के आउँछ त्यसले बजारलाई कता लाने भन्ने कुरा निर्धारण गर्ने हुन्छ। त्यसकारण आउने हप्ता एकदमै महत्त्वपूर्ण हुनेछ भन्ने कुरा मैले यहाँबाट राखिसकेपछि अब म तपाईँहरूकै अनुरोधमा यो हाइड्रो पावर सेक्टर अन्तर्गतको डोल्टी पावर कम्पनी लिमिटेडको थर्ड क्वार्टरको रिपोर्टको अवस्था के छ भन्ने सन्दर्भमा यसको अनलकिङ डेट चाहिँ 2026-4-21 मा रहेछ। यसको चाहिँ प्रमोटर सेयर पब्लिकमा कन्भर्ट हुने यो मिति याद गर्नुहोला। यसको मेगावाट क्यापासिटी जम्मा 4.800 मेगावाट रहेछ। मेगावाट पर कस्ट चाहिँ यसको 24.05 करोड लागेको रहेछ भन्ने कुरा यहाँबाट बताइसकेपछि पब्लिक सेयर जम्मा 10.73 लाख युनिट, 20% मात्रै यसको पब्लिक सेयर रहेछ भने प्रमोटर सेयर 70%, लोकल सेयर 10%। त्यसकारण यसको बजारमा सप्लाई एकदमै कम छ भनेर हामीले बुझ्नु पर्यो। त्यस्तै गरी पेड अप क्यापिटलबाट हेर्दा 53 लाख 65 करोडको यो 53 करोड 65 लाखको यो कम्पनी रहेछ भनेर हामीले बुझ्नु पर्यो। अरू की रेसियोबाट हेर्दाखेरि इपिएस नेगेटिभ रहेछ, नेटवर्थ चाहिँ 67.99 रहेछ, पी रेसियो नेगेटिभ छ, पिबिबी रेसियो नेगेटिभ छ, ग्रोथ रेट चाहिँ 35.37%ले यसको ग्रोथ रेट घटेको रहेछ। अब यता क्वार्टरली रिपोर्टबाट हेर्दाखेरि यसको नेट प्रफिट चाहिँ 3.24 करोड रहेछ, जुन 35.37%ले घटेको अवस्था देखिन्छ। यसबाट हेर्दाखेरि यो कम्पनी फन्डामेन्टल रूपमा त्यति स्ट्रङ छैन, तर सप्लाई कम छ। अब ब्रोकर प्रोबाट यसलाई विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा 45 नम्बर ब्रोकरले 35.48 केबाट 20.95 के अझै पनि होल्डमै बसेको रहेछ। 42, 34, 58 लगायतका ब्रोकरहरूको एकदमै होल्डिङ रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा 85 नम्बर ब्रोकरले 37.75% एक्लैले किनेको रहेछ, 7,588 किता। 87, 14, 38, 53 लगायतका ब्रोकरको बाई रहेछ भने सेल गर्नेमा 84, 25, 95, 10, 45 लगायतका ब्रोकरको सेल रहेछ। एकुमुलेसन एन्ड डिस्ट्रिब्युसन हेर्दाखेरि आज 85ले मात्रै एकुमुलेसन गरेको रहेछ, डिस्ट्रिब्युसन कुनै पनि ब्रोकरको छैन भन्ने कुरा यो चुकुलबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुलका विभिन्न फिचरहरूको बारेमा बुझेर सिकेर अध्ययन गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको कुपन कोड प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म यो कम्पनी हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने भएको हुनाले हाइड्रो पावरको यो एआई चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा यहाँ माथिबाट खसेको एउटा जुन डाउन ट्रेन्डको ट्रेन्ड लाइन छ, त्यही ट्रेन्ड लाइनमा अहिले हाइड्रो पावरले रेसिस्टेन्स लिइराखेको रहेछ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने आज 20.60 अङ्कले हाइड्रो पावर सेक्टर बढेको छ। अब यो ट्रेन्ड लाइन ब्रेकआउट गर्नु पहिलो सुरुमा गर्नु पर्यो। त्यस पछाडि यसको रेसिस्टेन्स भनेको 2550 देखि 2600 को एरियामा छ। आजको दिनमा 2502.90 अङ्कमा यसले क्लोजिङ दिएको छ भने अब तल यति तल त नआउला, 2220 देखि 2300 सम्म त नआउला। यस्तो अवस्था हाइड्रो पावर सेक्टरको देखिन्छ र यसलाई ब्रेकआउट गर्न सफल भयो भने फेरि यसको यात्रा 2740 देखि 2790 सम्मको हुनसक्छ। लो क्यापका हाइड्रो पावर, प्रमोटरको लकिङ नखुलेका हाइड्रो पावरमा तपाईँहरूले वाच गर्नुहोला र आगामी दिनमा राम्रै फाइदा यी लो क्यापका र प्रमोटर लकिङ नखोलेका हाइड्रो पावरबाट हामीले लिन सक्छौँ। जस्तै भगवती मन्डु कहाँ पुऱ्यायो देख्नुहोस् त आज। यस्तै यो डोल्टी पनि हुनसक्छ भोलिका दिनमा। लो क्यापका हाइड्रो पावरतिर आँखा लगाउनु होला भन्ने कुरा राख्दै आजको दिनमा यो एआई चार्टले बाई लिस्टमा राखेका कम्पनीहरू जस्तै यी कम्पनीहरू बाई लिस्टमा रहेछ, जस्तै एमकेजेएल भन्ने कम्पनी बाई लिस्टमा रहेछ। यो माथिल्लो मैलिङ खोला किन बाई लिस्टमा देखाइदियो भन्दा यसले यहाँ ब्रेकआउट गरेर माथि गएको रहेछ। यो हिजोकै हो, अहिले चाहिँ यसमा अपडेट भइसकेको छैन। 450 देखि 460 मा यतातिर बाई गर भनेको थियो यसले, यतातिर बाई गर र 500 देखि 510 मा सेल गर भन्यो। अब 500 देखि 510 भनेको यो हो, यो एरियामै पुग्न लागेको रहेछ र यसको रिस्क रिवार्ड रेसियो 1:4 हुन्छ र 450 बिलो गयो भने सेल गर भने स्पष्ट रूपमा कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, कति बेला स्टप लस हान्ने, त्यो बाईको र सेलको रिस्क कति छ, रिवार्ड कति छ भनेर स्पष्ट जानकारी गराएको हुन्छ। र आजको दिनमा यसको सेल लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या कति रहेछ भन्दा 39वटा कम्पनी सेल लिस्टमा रहेछन् भन्ने कुरा यो एआई चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि तपाईँहरूले पनि यो एआई चार्टलाई सब्सक्राइब गरेर यस्ता प्रकारका बाई सेलका रणनीति बुझ्न चाहनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने यो एआई चार्टमा पनि 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म डोल्टी हाइड्रो पावर कम्पनी लिमिटेडलाई टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा एउटा डाउन ट्रेन्डको यो जुन प्यारलल च्यानल खिचेर हेर्दाखेरि यो ट्रेन लाइन चाहिँ अबको रेसिस्टेन्स छ, यसले सपोर्ट जोनमा आएर सपोर्ट बनाएर माथितिर जान खोजेको रहेछ। यो एरियामा यसको सपोर्ट जोन थियो। यो एरिया भनेको कुन भन्नुहुन्छ भने 390 देखि 410 मा यसको सपोर्ट जोन छ। त्यही सपोर्ट लिएर माथिबाट खसेर यहीँ सपोर्ट लिएर अहिले यसले चाहिँ अप ट्रेन्ड समातेको छ। 0.382 मा सपोर्ट लिएको रहेछ। अब यसले 456 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने यसको यात्रा चाहिँ 500 भन्दा माथितिर पुग्न सक्छ। कतासम्म पुग्न सक्छ त भन्दा 520 देखि 540 सम्मको यात्रा यसले सजिलैसँग तय गर्न सक्छ। हाइड्रो पावर सेक्टर चल्दाखेरि यो पनि चल्न सक्ने सम्भावना, जस्तै हाइड्रो पावर आज बढ्दाखेरि यसमा पनि 8 अङ्कको वृद्धि भएको छ। तपाईँले अहिलेको अवस्थामा यो Dolti hydro power company limited buy गर्नुभयो र केही समय होल्ड गर्नुभयो भने कम्तीमा 100 रुपियाँ तपाईँलाई मार्जिन दिन्छ भन्ने कुरा मैले यो ट्रेन लाइनबाट त्यस पछाडि सपोर्ट रेसिस्टेन्टबाट जानकारी गराउन चाहेँ। अब सपोर्ट भनेको यो तपाईँले देखिहाल्नुभयो, यो सपोर्ट हो 390 देखि 410। त्यस पछाडि माइनर रेसिस्टेन्ट भनेको 456, यसलाई ब्रेकआउट गरेपछि त्यस पछाडिको यसको यात्रा भनेको 520 सम्मको हुन सक्छ भन्ने कुरा यहाँ राखिसकेपछि अब म तपाईँहरूलाई अरू टुल्सबाट जस्तै भोल्युमबाट विश्लेषण गर्दा आज आक्रामक भोल्युम त परेको छैन, तर बाइङको भोल्युम छ। आज दुई दिन घटिसकेपछि आज बढेको रहेछ र यसले के बनाएको छ, higher high higher low higher high higher low बनाउँदै डाउ थ्योरीको रुल्स अनुसार एकदमै अप ट्रेन्डमा छ भनेर बुझ्न सकिन्छ। पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनलाई यसले अझै क्रस गर्न सकेन। इन्ट्राडेमा क्रस गरे पनि क्लोजिङ दिने बेलामा यसले क्रस गर्न सकिराखेको छैन। अब R1 भन्दा माथि गएर क्लोजिङ दियो भने बल्ल यसको यात्रा अप ट्रेन्डमा हुनसक्छ भनेर पिभोटले देखाइराखेको छ भने सुपर ट्रेन्डबाट हेर्दाखेरि अझै बाई सिग्नल दिएको छैन, यता सेल दिइसकेपछि अझै बाईको रूपमा यसले दिइराखेको छैन। यसरी त्यार्सिएको छ, त्यार्सिएपछि बाई सिग्नल दिन सक्ने सम्भावना हुन्छ। आउने हप्ता हाइड्रो पावर सेक्टरमा चार्मिङ आयो भने यो कम्पनीले पनि मजाले अप ट्रेन्ड समात्न सक्ने अवस्था छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि यो चुकुलको सपोर्टबाट हेर्दा 390 देखि 403 देखाइराखेको छ, जुन एरियामा हामीले पनि सपोर्ट बनाएका थियौँ। रेसिस्टेन्ट यसले कता देखायो त भन्दा 498 देखि 539को रेसिस्टेन्ट देखायो। पहिलो रेसिस्टेन्ट 498 R2 भन्यो यसले, त्यस पछाडिको रेसिस्टेन्ट भनेको 539 भनेर यसले बताइराखेको छ भने ट्रेन लाइनबाट यस्तो प्रकारको ट्रेन निर्माण गरेको छ भन्ने कुरा राखिसकेपछि आजको नेप्से र हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको डोल्टी हाइड्रो पावर कम्पनी लिमिटेडको भिडियो हेरिसकेपछि हाइड्रो पावर सेक्टरका लगानीकर्ता र डोल्टीका लगानीकर्तालाई केही न केही फाइदा पक्कै भयो होला भन्ने आशा गर्दै हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र हाम्रो च्यानलमा तपाईँहरूले सब्सक्राइब र बेल बटनमा क्लिक गरेर अगाडि बढिदिनको लागि अनुरोध गर्दै आगामी दिनमा कुन कम्पनी कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नको लागि अनुरोध गर्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।